बसन्त आन्टीहरू आउँदै हुनुहुन्छ कि? हेलो मेरो भेना, आम्मामामामामामा, के हो न? फेरि 3 वर्षमा? 3 वर्षसम्मको लागि हामीलाई खानेकुरा बनाएर खुवाइराखेर जानुहुन्छ अरे। भेना सेवारो। हेर्नु हेर्नु न, भेना त यस्तो फर फर पो भाग्नुहुन्छ त।
खाँदैछु।
ल, यहाँ चाहिँ खानपिन हुँदैछ। यहाँ डिउ, यहाँ घरबेटी आमैले भर्खर खाँदै हुनुहुन्छ।
घरबेटी आमैले चाहिँ पालमासु।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है। ल, आजको मेरो भ्लग चाहिँ के को हो भन्दाखेरि हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला भन्दैछु नि, तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गर्नु है। अनि आज चाहिँ गरम पनि भइरहेछ। अब चाहिँ म ढिलो नगरी मेरो माइली घर जान्छु, किनभने ढिलो पनि भइसकेको छ, घरको काम यताउति सक्दा ओर्दा। अनि मैले योभन्दा अब थोरै क्लिप चाहिँ मेरो काइली दिदी अस्ति भेनाको घर जानुभएको थियो नि त, आफ्नो घर जानुभएको थियो, सो आउनुभयो। अनि आज चाहिँ म यहाँदेखि उताको इन्फर्मेसन चाहिँ भिडियो क्लिपबाटै भन्छु ल। ल, अब चाहिँ ढिलो नगरी मेरो भ्लग अगाडि बढाउँछु। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ल, यति भन्दै अब चाहिँ म मेरो भिडियो अगाडि बढाउँछु। Let's see. Finally मेरो काइली दिदी पनि आउनु भएको छ। तर अलिक ब्याकग्राउन्ड चाहिँ उयो छ कि, if you don't mind guys, के गर्ने? ल है, ल ल, अब चाहिँ यस्तै यस्तै थोरै थोरै क्लिपहरू देखाउँदै मेरो चाहिँ भिडियो अगाडि बढिसकेको छ। अहिले भरे भेट्नुपर्छ है। सो म चाहिँ रुमबाट निस्किएँ होइन। सो निस्किँदा निस्किँदा मेरो नानीहरू चाहिँ मैले चाहिँ अफ गरेको छु रुम। अब चाहिँ यहाँ तिमीहरू होमवर्क गरिसकेर आउने हो कि? बसन्त आन्टीहरू आउँदै हुनुहुन्छ कि? अनि लौ, के गरेको यो?
तिमीले दिनुभएको।
ए, होमवर्क गरिसकेको? र भए पनि जस्ट वेट, ओके? दिदीसँगै आउनु। अँ, ल।
उयो बसन्त आन्टी र नुनिङ दिदी आउनुहुन्छ।
अँ, अङ्कल अनि आउनु है, म जाँदै गर्छु।
आज वैशाख 30। वैशाख 30।
बाई। ल, तिमीहरू पढ्दै गर्ने होमवर्कहरू। समृद्धको अक्षर कस्तो हुँदैछ है, म यहाँ भ्याएको छुइनँ कि हेर्नलाई। यो गाडीहरू चाहिँ कहाँ कहाँबाट आएको हो? आम्मामामा। ल, म चाहिँ अगाडि बढेँ। बुवा, म दिदीकोमा गएको है, शान्तिकोमा, शान्तिकोमा। काम छ, काम छ। यत्तिको उज्यालो छ भन्दाखेरि आजभोलि चाहिँ अँध्यारो अलिक 7 बजीतिर हुन्छ नि त, सो त्यही भएर चाहिँ अहिले चाहिँ 7 बज्नै आँट्यो होला, तर उज्यालो चाहिँ उज्यालै छ। अब चाहिँ म जान्छु, के के गर्दै हुनुहुन्छ तयारी पनि केही देखाउनै पाइनँ। मेरो चाहिँ माइला भेना अब भोलि फर्किँदै हुनुहुन्छ। फाइनल्ली 3 महिना समथिङ 4 नै भयो होला आउनु भएको छुट्टीमा, अब फेरि फर्किँदै हुनुहुन्छ ब्याक। अनि मेरो साइली दिदी र भेना नानीहरू पनि आउँदै हुनुहुन्छ। अब भरे कति बेला आइपुग्नुहुन्छ होला, म चाहिँ एकछिन जाँदै गर्छु। अनि त्यही हो, मेरो माइली दिदीको घर चाहिँ अलिक यहाँदेखि परतिर छ नि त, नजिक नजिकै छौँ हामी, त्यही हो। त्यही भएर अब हामी सबैजना फ्यामिली टुगेदर के गर्ने, अलिक मेरो चाहिँ घरको कामले गर्दा निस्किनु पाइनँ क्या छिटो। मेरो काइली दिदी र माइली दिदी चाहिँ अघि भेला भइसक्नु भएको छ। जाँदैछु मेरो मन्ता साथीको घर, यता चिटिकीको घर। पूर्णिमा, के गर्दैछौ? गाउँठाउँमा यसरी नै बोलाउँदै हिँड्नु पर्यो होला नि त। अरे खुन्देर कुबिङ त हेर न, खुन्देर कुबिङ, खुन्देर कुबिङ।
ये भगवान, क्या जुल्म है।
बुन्दी, खै चिटिकी?
गएँ ल म मेरो माइली दिदीकोमा इन्भाइट छ है गएको हो। ल अब चाहिँ दिदीको घर पुगेर ओपन गर्छु ल। आम्मामामा हेर न, फाइनली दिदीको घर आइपुगिसकेँ होइन। अचार बनाउनु।
अब यहाँ भ्लगमा आयौ तिमी भाइ, बिना दिदीको भ्लगमा अब।
बिना the please vlog चाहिँ नबनाउनु ल। बिना the
hello, अरे बाफ्रे, ल ल ल, त्यो चाहिँ
प्लिज प्लिज बिना दी
के हुन्छ नि अन्डा के नखाने होइन।
होइन प्लिज बिना दी नबनाउनु।
म देखाइ, म स्टिकर लगाइदिन्छु नि त, के भएर। हेलो मेरो भेना, आम्मामामामामा, के हो नङ्गै लुगा
2 घन्टामा सिकेको डान्स,
कसले?
अस्ति डान्स गरेको दामी गर्दो रहेछ है भन्दैछ र नि भाइले।
ए
2 घन्टामा सिकेको डान्स, उफ्रिँदा उफ्रिँदा पसिना।
यहाँ चाहिँ दही रहेछ। आमा गरम पनि। आज चाहिँ भेनाले नि अब कति वर्षमा, 2 वर्षमा आउनुहुन्छ होइन?
3 वर्षमा अब।
फेरि 3 वर्षमा, 3 वर्षसम्मको लागि हामीलाई खानेकुरा बनाएर खुवाइराखेर जानुहुन्छ अरे आफ्नो तर्फबाट होइन। सो त्यही भएर मैले चाहिँ आज केही पनि गरिनँ नि। अचार पनि भेनाले, बिरयानीको यताउति घिचिमिची काटकुट यताउति सब। हाम्रो भेना जिन्दाबाद।
भेनाले म चाहिँ बसेको।
यति जाँगरिलो बुढा पाइसकेपछि अनि बुढी त त्यसै ढोइमा भइहाल्छ नि होइन। सो ल त्यही भएर आजको चाहिँ खै केही देखाइनँ, भरे बनिसकेर खाएको मात्रै देखाउँछु। अनि साली नानी तिमी केही नगर भन्नुहुन्छ त अब के भन्नु त भेना?
भेनाले के गर्दैछ? अचार काट्दै टमाटर काट्दैछ होला, जान लसुन टमाटर काट्दैछ होला।
अँ काम के भन्नुहुन्छ मलाई, के भन्नुहुन्छ?
सुतीको एउटा कपडा छ।
जानु। त्यही भएर ल अब चाहिँ एकैचोटि खाएको मात्रै ओपन। ल हेर्नु न, फ्यानमा बस्नु हुँदैन, तर आज चाहिँ गरम साह्रै भएर म चाहिँ फ्यानमा बसिरहेको छु। ल ल ल बाई। घरमा चाहिँ साइली दिदीहरू आउनु भइसक्यो अरे, म चाहिँ लिनु जाँदैछु। सो ल अँध्यारो भयो कि, ल बाटोमा अँध्यारोमा फेरि को फक्स पनि अनुहारमा आइरहेछ, फेरि लडिन्छ कि। ल सेवारे सेवारे भाग्यमानी हुनु मामा।
सेवारो सेवारो सेवारो, आयुष्मान भव।
ल
ओ हिँड न लु
ए मेरो बुवा त भेना सेवारो, भुइँसरी सेवारो मेरो भेना।
लु हिँड न जाउँ बाटो।
हेर्नु हेर्नु न, भेना त यस्तो पर पर पो भाग्नुहुन्छ त, के भन्नु र।
फेरि के हेरेको लु जाउँ।
ऊ दिदीको डरले हेर न जुरुक्क उठेर छुलछुल छुलछुल जानुभयो होइन भेना?
यो खानु जाउँ कि एकछिन आउनु।
जाने हौ
लु जाउँ खानु। यो खा
कहिले शान्तिले भन्नु नखानु।
खान सक्छ।
ल खाएँ।
के के गर्छ गर्छ यिनीहरूले नि। के के गर्छ गर्छ केही पनि बुझ्दिनँ त हौ।
अहिले चाहिँ म भन्छु ल, हाम्रो साइला भेना चाहिँ नि अहिले सालीसँग हिँड्दाखेरि के हुने, खालि दिदीसँग मात्रै हिँड्ने हुन्छ।
कुन चप्पल लाउने?
म त जुनै भए पनि लाउँछु। बुवाको चप्ली लाएर जान्छु। यहाँ मामाले चाहिँ फेरि परसम्म पुऱ्याइदिनु हुने अरे हौ। मामालाई चिसो
म त तपाईँले तुम्बाकोमा झर्छु होला। लु मामाले त चिसो नखानु होला, हामीले खाएको त। अनि म त तपाईँ यही होला भनेर मामा छिर्नु के छिर्नु भने जबरजस्ती यसो।
ए हो हुन्छ, म कहाँ त पो बस्नु, म अगाडि आउँछु। खै हौ।
लाग्यो
ल हामी चाहिँ लाग्यौँ है अब। सर
पार्टिसतिर है।
बाटिस
ल
मामा मामा
भाउजूले जाने। म होइन, म जान्छु, म केही खाँदिनँ त अनि।
ल धन्यवाद। मेरोमा अँधेरो पो आयो। ल मामा, अनि मामाले चिसोहरू पनि खानुहुन्न रहेछ त। अनि मामा जानुभयो आलुकोमा जाउँ न, नआउनु हुने अरे हौ। अनि चिसो खानु अरे हौ।
भेना यहाँ हेर्नु न, यहाँ साइला भेना त मान्छे ऊ हेर्नु न, भयो भयो। साइली दिदी चाहिँ हेर्नु न, भागेको भागेको।
टेढी
मेरो साइला भेना यस्तो। भेना फेरि अचार चाहिँ मिठो भएन भने फेरि कट्टा हान्छु नि म।
रिचेक टेढी हेरेर।
अचार मिठो भएन भने मलाई भन्नु नि।
अलिकति काजु पनि लाउनु न।
हो कि लगाइसकेको।
ए हो, यहाँ चाहिँ अचारको इस्टिमेट हुँदैछ है गाइस। है दिदी पर जाउँ न, दही त लाउनु हुँदैन हौ।
म त दही लगाएको त खान्न है।
यिनीहरूले किन भिनाउँदैछ तिम्रो
ए
कसले लगायो हौ दही चाहिँ?
ल अहिले एकछिनबाट ल, लङ कन्टेन्ट हुन्छ कि ल।
पहिला यो अङ्कललाई बोला न, अङ्कललाई त आन्टीलाई त।
अनि कलर त के हो यो त? अनि
कलरै खै भेनाले कम्ती लगाएछ।
यहाँ चाहिँ हाम्रो खाना पार्टी
बाहिरै बाहिर ल्याइदिउँ।
छ। मैले त खाना खाँदै
खाँदैछु।
खाना खाँदै।
को को के के खाने त्यो माग है नानी हो।
ल यहाँ चाहिँ खानपिन हुँदैछ, यहाँ ड्यु दिइरहनु भएको छ। योभन्दा अगाडिको क्लिप चाहिँ मिलाएर हेरिदिनु होला, मैले नानीलाई गरिदिनु ल भनिरहेको थिएँ। मालती हेलो, यता हेर, त्यो एकछिन गाना अफ गर न।
हाई। सरी।
जानी हेलो हजुर।
ल बिना डिउ खान न डिउ।
ल म यहाँ उयो मैले लाइट चाहिँ लाउनै पाइनँ छु क्या। छोरा थाल के हो त्यो मोबाइल साइडमा राख्थेस् कि यहाँले तल्लाई नि फेरि म।
हुन्छ
ल है गाइस, डिउ खाउँ अनि फ्यु हौँ है। अब के गर्ने, यस्तै छ हाम्रो चाहिँ। दिदी को कोलाई यो डिउ?
खाने खान्छस् खा, अबेना पनि
आम्मामा, खान्छस् आज चाहिँ एक्सट्रिम नो
म खान्छु नि त। यत्रो हुँदा हुँदै कति खर्चमाथि बढ्छ
होइन, छ कि छैन त्यहाँ?
छैन।
ए होस् उसो भए छैन भने it's okay, हुँदा हुँदै राख्नु चाहिँ नपाई भनेको। ल आइज न, चस हानिदिउँ न।
खै यहाँ।
यो हौ यस, हामी लास्टमा रह्यौँ। दिदी साइला भेना कहाँ हुनुहुन्छ? जानुभयो? ए किचनमा। सो यो चाहिँ
यिनीहरूले खान्छ होला अलिअलि।
यहाँ बिनाहरूलाई थपिदेऊ न, नुन अलिअलि खुवाउ न हौ, के भएको हौ?
बिरयानी अचार।
यिनीहरूले भर्खर खाएको हो र दिदी?
अघिले थपेको सम्झी खाँदैछ।
अनि किन चाहिँ फोहोर भयो भने चाहिँ थाल धुने?
शान्ति मुनि अलिक घोलिएन होला हौ।
दिदी तपाईँहरूले खानुभएको?
आउनु न शान्ति दिदी, माम लिएर।
माथि त केही छैन, मुनि मसलाहरू घोलिएन त।
नपस्काउनु, यहाँ छ, आउनु न।
यो अलिकति यो घोल्नु पर्छ क्या, मुनि मुनि सबै मसला पसिरहेको छ।
मासु मात्रै लिएर आउनु। बरु यो बरु यो यत्रो फिला खान्छु बरु।
यहाँ घरबेटी आमैले भर्खर खाँदै हुनु।
घरमेटी आमैले चाहिँ पाल मासु। निशा यो भात बोक्दैन, भात बोक।
यहाँ हेर्नु न हौ, मेरो साइली दिदी यता।
ल त खाने।
काइली दिदी यता देखा।
को तपाईँको चाहिँ अनि?
काइँली दिदी देखा रे।
यता मेरो काइली दिदी।
चम्ची नै डुबो अचारमा।
अचार त अब के हो, अचार त बेसी छ त। यता अघि सिदिप आम्मामामामामामामा, मेरो पनि बेसी नै छ गाइस।
बहिनी अब
यता चाहिँ स्टिकर लाउनु पर्ने भएको छ, खुट्टामा पनि स्टिकर लगाइदिनु पर्ने बेला भएको छ।
राम राम राम, के हो?
किन
घरबेटी आमै कसो छ यहाँ,
यहाँ त छोरो
त्यसको सपना नराम्रो भयो। अब ओछ्यानमा त बसेर नखानु भन्छ, आज त फेरि ओछ्यानमै बसियो।
आउने हो, टमाटर नखानुहरू भन्छ। बहिनी भयो।
सरी है, त्यसको लागि भगवान् चाहिँ
ओइ मासु नै भएको छ यहाँ।
भएको एउटा बल्ल बल्ल पनि।
अब चाहिँ घरतिर लाग्नुपर्छ है।
शान्ति त पनि जाने।
लु दिदी भेना
एकछिन भेनाहरू कसरी आउँछ?
भन्नु न, अनि साइला भेना
आउँछ।
गएँ म भोलि आउँछु।
लु है, हामी लाग्यौँ है।
चौरे भेना।
अब चाहिँ म घर गएर ओपन गर्छु अनि स्टप गर्छु ल।
साइला भेना। गयो बिहानै जानुहुन्छ अरे।
बुढी, ओ सरी, बुढी अगाएर त कस्तो अल्छी लाग्छ हौ भिडियो ओपन गर्नु पनि। अहिले भेटौँ। ल, घर पनि आइपुगिसकेँ होइन। आजको चाहिँ यस्तै यस्तै भयो। म थोरै बिजी भएर बाहिर निस्किनु परेर मैले चाहिँ नानीहरूलाई भिडियो गरिदिनु ल भनेर छोडिरहेको थिएँ। यसो मिलाएर हेरिदिनु होला। अब के गर्नु, कहिलेकाहीँ त्यस्तै हुन्छ कि। गरम पनि, झापाको गरम यति गरम छ कि कहिलेकाहीँ त्यस्तै हुन्छ, मिलाएर हेरिदिनु होला। अब चाहिँ यति भन्दै आजको मेरो भिडियो भ्लग स्टप गर्न चाहन्छु। फेरि पनि न्यू कन्टेन्ट, न्यू भिडियो, new भ्लगसँग आउनेछु म मिना लिम्बू। आजलाई चाहिँ बाई एन्ड गुड नाइट।